यो तुलसीपुर उपमहानगरपालिकामा रहनुभएका टिकाराम खड्का जो मेयर र गेहेन्द्र बहादुर डाँगीको यही चरणमा गति अगाडि बढ्ने हो भने 7 महिनाको अवधिमा 2 करोड 53 लाख पैसा यदि बचत हुन्छ भने जुन राजनीतिक तरिकाले चाहिँ कर्मचारीहरूको हाबी हुने, त्यसले गर्दा मेयरलाई काम गर्न गाह्रो हुने। 26 वर्ष पहिलेको तुलसीपुर उपमहानगरपालिका र अहिलेको उपमहानगरपालिकामा के भिन्नता पाउनुभयो?
त्यो त त्यतिखेर र अहिलेमा त धेरै फरक छ हजुर।
आदरणीय सम्पूर्ण दर्शकहरू, आज यहाँहरूको माझमा हामी तुलसीपुर उपमहानगरपालिका दाङ तुलसीपुरमा यो भवनको गेटबाट तपाईँको माझमा प्रत्यक्ष लाइभमा रहेका छौँ। तपाईँ यहाँ ब्याकग्राउन्डमा देखिराख्नु भएको छ तुलसीपुर उपमहानगरपालिकाको यो मूल गेटमा हामी छौँ र यो मूल गेटबाट हामी भित्र प्रवेश गर्दैछौँ। तपाईँलाई तुलसीपुर उपमहानगरपालिका देखाउँदैछौँ र आर्थिक हिसाबले 2 करोड 53 लाख मात्र 7 महिनामा तुलसीपुर उपमहानगरपालिकाले आम्दानी गर्न सफल भयो र विभिन्न किसिमका खर्चहरूलाई कटाएर उपमहानगरपालिकाले फाइदामा जान सफल भयो। यो कुरा तपाईँहरूले विभिन्न सञ्चार माध्यमबाट पनि प्राप्त गरिसक्नु भएको छ। यो आर्थिक हिसाबले चाहिँ उपमहानगरपालिका अगाडि बढ्नुमा यस नगरपालिकाका मेयर टिकाराम खड्काको महत्त्वपूर्ण हात रहेको छ भन्ने कुरा बाहिर जनमासमा यस्तो खालको चाहिँ समाचारहरू प्रष्ट रूपमा बुझ्न सकिन्छ। त्यति मात्र नभएर पछिल्लो समयमा प्रमुख प्रशासकीय अधिकृत जो गेहेन्द्र बहादुर डाँगी हुनुहुन्छ, उहाँले गरेको प्रशासनको व्यवस्थाको कारणले गर्दा तुलसीपुर उपमहानगरपालिका यसरी फाइदामा जान सफल भएको छ भन्ने कुरा जानकारी प्राप्त भएको छ। र यो तुलसीपुर उपमहानगरपालिकाले गरेका राम्रा गतिविधिहरू के छन् र नराम्रा गतिविधि के के कस्ता रहेका छन् पक्कै पनि सबैले जान्न पाउनुपर्छ। त्यो हाम्रो लक्ष्य र उद्देश्य रहन्छ र जनमासमा यस्ता कुराहरू पुग्नुपर्छ भन्ने उद्देश्यका साथ हामी आज तपाईँलाई यो तुलसीपुर उपमहानगरपालिकाको भवन अगाडिबाट प्रत्यक्ष लाइभ गरिरहेका छौँ। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ करोडौँको ठुलो एउटा महल पनि बनिरहेको छ। तुलसीपुर उपमहानगरपालिकाकै पहल कदमीमा यो ठुलो महल भवन बनिरहेको छ र यहाँ एउटा व्यापारिक कम्प्लेक्स निर्माण भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। हामी त्यो भवनको बारेमा पनि तपाईँलाई केही दिनमा प्रत्यक्ष जानकारी यहाँहरूलाई गराउनेछौँ। त्यसै गरी म तपाईँलाई अर्को कुरा के बताउन चाहन्छु भने पछिल्लो समयमा केही कर्मचारीहरूले प्रमुख प्रशासकीय अधिकृतको विरोध गरिरहेको विभिन्न सञ्चार माध्यमहरूमा पनि तपाईँले सुन्न पाउनुभयो होला। यो विरोध किन भयो त भनेर हामीले जनतासँग केही जिज्ञासा पनि राखेका थियौँ र पछिल्लो समयमा जनताले के भनिराखेका छन् भने अहिले कामको हिसाबले, प्रशासनको हिसाबले जनताले हामीले सेवा लिनको लागि एकदमै राम्रो भएको छ, तर केही कर्मचारीलाई मात्र नराम्रो भएको, किनभने यहाँ कर्मचारी परिवर्तन शाखाबाट गरियो, त्यही कारणले गर्दा नगरपालिकाले राम्रो तरिकाले चुस्त दुरुस्त तरिकाले कामहरू व्यवहारहरू गर्नको लागि सजिलो भयो। हिजोको जुन कर्मचारी तन्त्र जुन राजनीतिक तरिकाले चाहिँ कर्मचारीहरूको यहाँ चाहिँ हाबी हुने, त्यसले गर्दा मेयरलाई काम गर्न गाह्रो हुने त्यस्तो खालको जुन समस्या थियो त्यो समस्या हल भएको भन्ने कुरा छ। र यसमा प्रमुख भूमिका प्रशासकीय प्रमुख अधिकृत रहनुभएका गेहेन्द्र बहादुर डाँगीको महत्त्वपूर्ण भूमिका रहेको भन्ने कुरा जानकारी यहाँ चाहिँ प्राप्त भएको छ। तपाईँलाई यति राम्रो तुलसीपुर उपमहानगरपालिका देखाउन पाउँदा आज हामी खुसी रहेका छौँ र एकपटक तपाईँ आफ्नो उपमहानगरपालिकामा अवश्य प्रवेश गर्नुहोला र यहाँको सेवाको बारेमा केही समस्या र गुनासाहरू भए तपाईँहरूले यहाँ प्रत्यक्ष रूपमा जानकारी दिन सक्नुहुन्छ र तपाईँहरूको गुनासो सुन्ने मेयर पाउनुभएको छ, जो सुकुम्बासीबाट यसरी जनताको सेवा गर्छु भनेर आएका मेयर टिकाराम खड्काको यो योगदान देख्दाखेरि, उहाँको यो भूमिका देख्दाखेरि, नगरपालिकामा यसरी नाफा बनाउनको लागि योजनाहरू देख्दाखेरि पक्कै पनि तपाईँ हामी जनताहरू खुसी छौँ। तर केही कर्मचारी दुखिसो व्यक्त गरिराख्नु भएको होला, तर उहाँहरूलाई जुन हिसाबले परिवर्तन गरेको, शाखाहरू परिवर्तन गरेको कारणले गर्दा उहाँहरूले अलिकति दुखिसो व्यक्त गर्नुभएको भन्ने कुरा यहाँ आएको छ। त्यसैले यदि यो तुलसीपुर उपमहानगरपालिकामा रहनुभएका टिकाराम खड्का जो मेयर र गेहेन्द्र बहादुर डाँगीको यही चरणमा गति अगाडि बढ्ने हो भने 7 महिनाको अवधिमा 2 करोड 53 लाख पैसा यदि बचत हुन्छ भने तुलसीपुर उपमहानगरपालिकाले केही वर्षमा धेरै फड्को मार्न सक्ने, आर्थिक हिसाबले उन्नति र प्रगति गर्न सक्ने खालको पक्कै पनि हामीले बुझ्न सक्छौँ। आज हामीले तुलसीपुर उपमहानगरपालिकाको यो प्राङ्गणबाट नै तपाईँलाई यो प्रत्यक्ष लाइभ गरिरहेका छौँ र यस विषयमा थप जानकारी यहाँका नगरपालिकाका गतिविधिको बारेमा हामी निरन्तर रूपमा फलोअप गर्नेछौँ र तपाईँलाई जानकारी दिनेछौँ। हेर्न सक्नुहुन्छ यति बेला करोडौँको भवनहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। भोलिको दिनमा तुलसीपुर उपमहानगरपालिकाले यहाँ चाहिँ तपाईँको यो भवनबाट, यो बिजनेस भवनबाट लाखौँ पैसा आम्दानी गर्न सक्छ र धेरै पैसाहरू तपाईँको सङ्कलनहरू गरेर जनतालाई विकास निर्माणको कार्यहरूमा चाहिँ तुलसीपुर उपमहानगरपालिकाले बजेट छुट्याउन सक्छ। यो तपाईँ हामी तुलसीपुरवासीहरूको लागि एउटा गर्वको कुरा हो र पक्कै पनि हामी यसमा खुसी रहनुपर्छ र यहाँभित्र रहेका कमी कमजोरीलाई पनि हामी बाहिर ल्याउने प्रयास गर्नेछौँ। कमी कमजोरीहरूलाई पनि तपाईँको माझमा प्रस्तुत गर्ने प्रयास हाम्रो रहनेछ। र पछिल्लो समयमा यहाँ यो गेटदेखि अगाडि रहेका अनावश्यक किसिमका भवनहरू हटाएर यति बेला तुलसीपुर उपमहानगरपालिकाले यो व्यवस्थित गराउने काम पनि गरिरहेको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यति बेला सुन्दर तुलसीपुर उपमहानगरपालिकाको यो दृश्य देखिराख्नु भएको छ। यति राम्रो पार्किङको व्यवस्था छ, सजिलै सेवाग्राहीहरू यहाँभित्र प्रवेश गर्नको लागि चाहिँ सेवा लिनको लागि एकदमै राम्रो व्यवस्थित गराइरहेको अवस्था तपाईँले चाहिँ देखिराख्नु भएको छ। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तुलसीपुर उपमहानगरपालिकाको यो सुन्दर दृश्य तपाईँलाई देखाइरहेका छौँ। आदरणीय सम्पूर्ण दर्शकहरू, यति बेला हामी तुलसीपुर उपमहानगरपालिकाको गेट अगाडि यहाँका लामो समयदेखि व्यवसाय सञ्चालन गर्नुभएका एकजना व्यवसायिकसँग कुराकानी गर्छु। सबभन्दा पहिले यहाँको परिचयबाट सुरुवात गरौँ। हजुरको शुभ नाम?
मेरो नाम मधुप्रसाद शर्मा हो।
अनि मधुप्रसाद शर्माजी, तपाईँ लामो समयदेखि यो तुलसीपुर उपमहानगरपालिकाको अगाडि रहेर व्यवसाय गर्नुभयो, कति वर्ष व्यवसाय गर्नुभयो?
मैले लगभग 26 वर्ष जति भयो हजुर, यहाँ चाहिँ 55 सालदेखि सुरु गरेँ हो।
हजुर।
अब 26 वर्ष पुरा हुन लाग्यो।
अनि 26 वर्ष पहिलेको तुलसीपुर उपमहानगरपालिका र अहिलेको उपमहानगरपालिकामा के भिन्नता पाउनुभयो?
त्यो त अब त्यतिखेर र अहिलेमा त धेरै फरक छ हजुर। त्यतिखेर चाहिँ नि अब रोडहरूको व्यवस्थित थिएन, सबै अब रोडहरू नि कच्ची जस्तै थियो, कुनै ऊ थिएन। अहिले चाहिँ नि अब बाटो पनि पिच भइरहेछ, राम्रो भएको छ। अब भवनहरू पहिले चाहिँ सानो भवन थियो, अहिले चाहिँ भवन पनि ठुलो भवन भयो। नयाँ नयाँ भवनहरू बनिरहन्, अब चाहिँ सबै राम्रो भइरहेछ, व्यवस्थित भइरहेछ सबै चिजको। पहिले चाहिँ नि जङ्गलै जङ्गल थियो, फोहोरै फोहोर थियो, अनि चाहिँ नि नालीहरू थिएनन्। अहिले चाहिँ नालीहरू व्यवस्थित भइरहेछ, सबै ठिकै छ हजुर अहिले।
अनि के लाग्छ हिजोको तुलसीपुर उपमहानगरपालिका र अहिलेको उपमहानगरपालिका यसरी व्यवस्थित हुँदै गर्दा तपाईँमा केही आशा पलाए जस्तो लाग्छ कि लाग्दैन? जनताहरू खुसी भए जस्तो लाग्छ कि लाग्दैन?
नै अब आशा त लाग्दो छ, किन नलागोस्। अब पहिले चाहिँ त्यस्तो थियो, अहिले यस्तो भयो, भोलि हुँदै हुँदै जाँदै चाहिँ अरू विकसित हुँदै जान्छ, सबै चिजको सुविधा होला यहाँ। पहिले चाहिँ सबै चिज सुविधाहरू थिएन, खानेपानीकै व्यवस्थित थिएन, अनि चाहिँ हुँदा तपाईँको चाहिँ अब गाडीहरू पार्किङ गर्ने यताउति चाहिँ व्यवस्थित केही थिएन। अहिले चाहिँ सबै चिजको सुविधाहरू भइरहेछ।
अनि हिजोको दिनमा तुलसीपुर उपमहानगरपालिका घाटामा आयो भनेर समाचार आउँथ्यो भने अहिले फाइदामा आयो। यो 7 महिनाको अवधिमा 2 करोड 53 लाखभन्दा बढी तुलसीपुर उपमहानगरपालिकाले आम्दानी गर्यो भन्ने लाग्यो, त्यस्तो खालको समाचार आइराखेको छ।
हजुर हजुर।
तपाईँलाई के लाग्छ, यो कसरी फाइदामा गयो होला, हिजो किन घाटामा गयो होला, तपाईँले के बुझ्नु भएको छ?
अब हिजो अब त्यसको बारेमा त्यत्तिकै हामीलाई पनि राम्रोसँग थाहा भएन। अब अहिले चाहिँ नि फाइदामा त अहिले कामहरू राम्रो तरिकाले अब चाहिँ करहरू, राजस्व करहरू उठाइरहनु भयो होला, व्यवसाय करहरू उठिरह होला, त्यसले गर्दा चाहिँ नि अब पहिले चाहिँ राम्रोसँग उठ्न सकेको थिएन होला। अहिले सबै चिजको चाहिँ नि अब ऊ भएर चाहिँ नि व्यवस्थित भएर सबै चिज सबै नयाँ तरिकाहरूबाट चाहिँ नि उठाउनु भयो होला, त्यो त्यसले गर्दाखेरि अब चाहिँ फाइदामा गएको छ होला, त्यो हुनसक्छ। अब यो तरिका राम्रो तरिकाले गर्दै गएपछि अब फाइदामै आउँछ, घाटामा जाने भन्ने कुरो चाहिँ हुन्न।
एकदमै तपाईँले भने जस्तै पछिल्लो समयमा यहाँको आर्थिक व्यवस्थापनदेखि लिएर यहाँको कर्मचारीको चाहिँ व्यवस्थापन सबै कुराहरू लिएर तुलसीपुर उपमहानगरपालिकाले व्यवस्थापन गर्दा यो आम्दानी हुन सफल भएको भन्ने जानकारी हामीलाई दिनुभएको छ। उहाँ हुनुहुन्थ्यो स्थानीय व्यक्तित्व, उहाँले तुलसीपुर उपमहानगरपालिका हिजोको र अहिलेकोमा धेरै भिन्नता पाउनु भएको छ र उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यस्तै विभिन्न व्यक्तित्वहरूसँगको हामी यो तुलसीपुर उपमहानगरपालिकाप्रति उहाँहरूको चाहिँ सल्लाह सुझाव के छ, कस्तो देख्नुभएको छ, हामी जानकारी निरन्तर रूपमा दिइरहनेछौँ।